नमस्ते फ्रम पोखरा छोरेपाटन। आज हामी पोखराको यो छोरेपाटनबाट शान्ति स्तूपा हुँदै पवित्र शिवभूमि पुङ्दीकोटमा पुगेर शिवको दर्शन गर्नेछौँ। शिवरात्रिको अवसर पारेर विराट श्रीमद् भागवत ज्ञान, महाशिवरात्रिको महिमा 2081 पुङ्दीकोटमा भागवत मञ्जरी माता राधिका दासबाट वाचन भइरहेको छ। हामी त्यो पनि सुन्नेछौँ। छोरेपाटनदेखि शान्ति स्तूपा हुँदै पुङ्दीकोटसम्मको प्राकृतिक सुन्दरता, गाउँ बस्ती, सडक र अद्भुत सुन्दरता पनि हामी तपाईहरूलाई यो भिडियोमा देखाउनेछौँ। छोरेपाटनको बजारबाट म अहिले यो कोदीको डाँडाको यतापट्टि रहेको यो भ्यू पोइन्टमा आइपुगेको छु होइन। यहाँबाट एकदमै राम्रो देखिन्छ।
यो यहाँबाट यो पोखरा महानगरपालिका वडा नम्बर 22 कोदी भन्ने ठाउँ हो र यो ठाउँबाट छोरेपाटन, डेभिस फल, गुप्तेश्वर गुफा, अब पारदी अनि नयाँ एयरपोर्ट, यो सर्लक्क पुरा रानीवन हो। फुर्से खोला, स्ती, त्यो निर्मल पोखरी, यो फाँट चाहिँ यो फुर्से खोला हो जुन चाहिँ यो स्याङ्जातिरबाट बगेर आउँछ। यो मट्टीखान, यो दोपरे हो। यो पोखरालाई घुम्नलाई, हेर्नलाई, पोखरा हेर्नलाई यो ठाउँ चाहिँ राम्रो छ। अझ योभन्दा माथि जानुभयो भने झन्डा पार्क भन्ने ठाउँ छ, त्योबाट अझै पोखरा भ्याली पुरै देखिन्छ। जाने, शान्ति स्तूपा हुँदै र अहिले भूमेश्वर महादेव जुन चाहिँ अहिले जुन महायज्ञ भइरहेको छ त्यो बाटो जाने पनि यही बाटोबाट पुग्छ।
यो पुङ्दीकोटको लुकुस्वारा चोक हो। हामी आएको चाहिँ यता छोरेपाटनबाट शान्ति स्तूपा हुँदै आयौँ होइन। माथिपट्टि पुङ्दीकोटको विशाल महादेवको मूर्ति रहेको छ। यतापट्टिबाट कालाबाङ पुगिन्छ भने अब हामी जाने भनेको यता अगाडि हो होइन। यो पुङ्दीकोटमा अहिले महायज्ञ भइराखेको छ, त्यहीँ हेर्नको लागि हामी जाँदैछौँ होइन। अब यताबाट हामी लाग्छौँ। यताबाट भजन टोलीहरू भजन गाउँदै आउनुभएको छ। कस्तो सुन्दर छ अहिले, कति रमाइलो छ यो पुङ्दीकोटमा, अति नै रमाइलो छ।
यहाँबाट अब पार्किङ निषेध गरिएको रहेछ होइन। यतापट्टि हामी देख्न सक्छौँ सबै पार्किङै पार्किङ रहेको छ होइन। आज एकदमै ठुलो भिड छ यो पुङ्दीकोटमा। पुङ्दीकोटमा अहिले महायोगी भइराखेको छ, त्यसैले पनि एकदमै भिड भएको छ। अनि यतापट्टि चाहिँ विभिन्न सुभिनियरका सामानहरू हामीले किन्न सक्छौँ होइन। यतापट्टि दाइ कहाँको यो क्युबी? पोखरा 19को। यहाँ हाम्रै उत्पादन रहेछ होइन। कतिमा दिनुभएछ?
ग्रेडिङ अनुसार हो, ठुलो सानो साइज हेरेर 200, 250, 300।
ए यतापट्टि उखुको जुस। अहिले हामी पुङ्दीकोटको यो डाँडामा आइपुगेका छौँ होइन। माथिपट्टि विशाल महादेवको मूर्ति देखिएको छ भने यो मेन गेट हो। अब हामी यो मेन गेटबाट माथि जान्छौँ मुख्य मन्दिर रहेको ठाउँमा। यहाँनिर हामी देख्न सक्छौँ होइन, आज ठुलै घुइँचो रहेको छ यतापट्टि। यहाँसम्म अहिले चाहिँ गाडीहरू नै आउँदो रहेछ होइन। यतापट्टि हामी माथि जानको लागि पदमार्ग रहेको छ यो, र गार्डन पनि रहेछ होइन। यतापट्टि हामी गार्डनहरू देख्न सक्छौँ भने यतापट्टि फेवा फाँट अनि फेवा लेक अलिकति देखिएको छ भने आज मौसम सफा छैन। मौसम सफा भएको भए एकदमै सुन्दर हिमालहरू पनि हामीले देख्न सक्थ्यौँ। आज मौसम सफा नभएकोले देख्न सकेनौँ।
यता अगाडिपट्टि महादेवको चतुर्मुख चारवटा मुख भएको मूर्ति हामी देख्न सक्छौँ। यो पुङ्दीकोटमा अहिले एकदमै भव्य विशाल श्रद्धालु भक्तजनहरूको उपस्थिति हामी देख्न सक्छौँ। अति नै आस्था, विश्वास, भक्ति भावका साथ यहाँ यो पुङ्दीकोटमा आउनुभएको छ।
बहुत राम्रो छ। आज चाहिँ सोमबार पनि भयो, एकादशीको दिन पनि श्रद्धालुहरूको चाहिँ धेरै ठुलो भिड छ माथि। तपाईँ चाहिँ राइट टाइममा आउनु भएको छ।
अनि महोत्सव कस्तो छ? एकदमै भव्य रूपमा
भव्य रूपमा चलिरहेछ। सबै कुरो राम्रो भइरहेको। यहीँ पोखरा मालेपाटन। मेरो अरुण पौडेल।
यतापट्टि विशाल महादेवको मूर्ति रहेको छ भने यहाँनिर चाहिँ एउटा होटल रहेछ होइन, एकदमै सुन्दर। यहाँनिर चाहिँ आगोमा चियाहरू खानाहरू पनि पकाउँदो रहेछ। यता भित्रपट्टि यस्तो रहेको छ होइन। अनि यहाँ माथि हेर्दै जाउँ, यो भर्याङ चाहिँ सबै यो बुट्टाहरूले बनाएको छ यस्तो तरिकाले है। सबै यो वनको लहराहरू हुन्छ नि, लहराहरू राखेको रहेछ। एकदमै आकर्षक लाग्यो मलाई यहाँ चाहिँ सबै आउनको लागि चाहिँ एकदमै राम्रो डेकोरेसन गरेको रहेछ होइन। यहाँ भित्रपट्टि चाहिँ इँटाहरू लगाएको रहेछ। अनि यो बालकुनी भयो, यो बालकुनीबाट यतापट्टि हेर्दा पनि एकदमै आकर्षक देखिँदो रहेछ। अब म अझै भित्र जाँदैछु। सबै एकदमै राम्रो डेकोरेसनहरू गरेको रहेछ। यो सल्लोको काठ भयो होइन, यतापट्टि पनि सबै यस्तो रहेको छ है। यहाँनिर चाहिँ चट्ट आनन्दले बसेर रिल्याक्स गर्ने ठाउँ रहेछ। पुङ्दीकोटमा आएर तपाईँहरू यो रेस्टुरेन्टमा आउनु भएन भने चाहिँ पुङ्दीकोट नै आउनु हुँदैन के। यहाँनिर सबै झन्डाहरू लगाइएको छ, एकदमै राम्रो यो रेस्टुरेन्ट रहेको छ होइन। यतापट्टि त अब विशाल महादेवको भोलेनाथको मूर्ति रहेको छ होइन। यतापट्टि हामी देख्न सक्छौँ भने यता उत्तरतिर सुन्दर हिमालहरू देख्न सक्थ्यौँ, तर आज चाहिँ हिमाल खुलेको छैन, मौसम सफा चाहिँ सकेनौँ, सुन्दर दृश्य अवलोकनहरू गर्न सकेनौँ। यतापट्टि फेवा लेक र फेवा फाँट पनि देखिएको छ होइन। यतापट्टि सुन्दर सराङकोटदेखि लिएर धेरै डाँडाहरू देख्न सकिन्छ। तर अहिले मौसम यस्तो छ, पोखरामा पनि प्रदूषण भइसकेको छ होइन, पोल्युसनले गर्दाखेरि यस्तो हो।
अहिले हामी नेपालकै दोस्रो अग्लो शिवमूर्ति जुन 51 फिट अग्लो रहेको छ त्यही ठाउँ पुङ्दीकोटमा आइपुगेका छौँ र यहाँ अगाडिपट्टि प्रवेशद्वार रहेको छ। यही प्रवेशद्वारबाट हामी भित्र प्रवेश गर्दैछौँ। अति पवित्र पुण्यभूमिमा हामी आएर भगवान शिवको दर्शन गर्न पाउँदाखेरि धन्य भएका छौँ। यो अत्यन्त पवित्र स्थान हो। यो समुद्री सतहदेखि 1500 मिटर उचाइमा रहेको छ। पुङ्दीकोट धार्मिक पर्यटकीय स्थल मात्र नभएर यहाँबाट चाहिँ अति नै सुन्दर दृश्य अवलोकनहरू पनि गर्न सकिन्छ। मौसम सफा भएको बेलामा यहाँबाट फेवा लेक, पोखरा भ्याली, शान्ति स्तूपा, उत्तरतिरका माछापुच्छ्रे, धौलागिरी देखि लिएर अन्नपूर्ण रेन्जका सुन्दर हिमालहरू पनि हामीले यहाँबाट देख्न सक्छौँ। यो ठाउँ प्राकृतिक सौन्दर्य, आध्यात्मिक, सांस्कृतिक सम्पदाको मिश्रण हो पुङ्दीकोट।
शिवरात्रि महोत्सवको, नन्द उत्सवको, आजको आनन्दको। त्यसरी भक्त प्रहलाद।
शिवपुराणमा शिवको उत्पत्ति, उनका विभिन्न रूपहरू, उनका लीलाहरू र पृथ्वीको सृष्टि विनाशको बारेमा विस्तृत वर्णन गरिएको छ। नेपाली जनसमुदायमा पनि शिवपुराणको ठूलो महत्त्व छ र यसलाई धार्मिक कथा तथा आध्यात्मिक ज्ञानको स्रोत मानिन्छ। नेपाली हिन्दू जनसमुदायमा शिवपुराणको पाठ श्रवणलाई अत्यन्त पवित्र मानिन्छ। विशेष गरी शिवरात्रि र सोमबारको दिन शिवपुराणको पाठ गर्ने प्रचलन छ। शिवपुराणका कथाहरू नेपाली संस्कृति र परम्परामा गहिरो रूपमा समाहित भएका छन्। नेपालमा धेरै मन्दिरहरूमा शिवपुराणका कथाहरू प्रवचनको रूपमा सुन्न पाइन्छ। शिवपुराणले हिन्दू धर्ममा भगवान शिवको महत्त्वलाई उजागर गर्दछ र भक्तहरूलाई धार्मिक र आध्यात्मिक मार्गमा मार्गनिर्देशन गर्दछ। आज यही कथा भगवत मञ्जरी माता राधिका दासबाट प्रवचन भइरहेको छ।